कुरा हाम्रो पदीय जिम्मेवारी, दायित्व र हाम्रो क्षमताले हामीलाई सिकाइतिर अग्रसर गरेको हुन्छ। यस मानेमा यो पनि एउटा महत्त्वपूर्ण सिकाइको अवसर हो। मैले हिजो पनि भनेको थिएँ, तपाईँहरू आफै त्यहाँ चाहिँ समस्यामा भोग्नु भएको छ। अहिले केही ठाउँमा नीतिगत रूपमा पनि हुनुहोला आफ्नो पदीय दायित्व अनुसार, त्यही पनि अझै केही सिक्नु परेको छ। किन भन्दाखेरि हजुरले भित्तामा लेख्नु भएको छ चारवटा कुरा, त्यसका लागि हामीलाई सिकाइ किन चाहिन्छ? हामीले गरेको काम, हामीले सञ्चालन गरेको कुनै व्यवसाय या हामीले जिम्मेवारी लिएको कुनै संस्थामा कसरी सुरक्षित, शोषणरहित, मर्यादित र व्यवस्थित बनाउने भन्ने हो। अब हाम्रो सन्दर्भमा अलिकति फरक होला। त्यो हाम्रो संस्था नभएर हामीसँग सम्बन्धित विषय चाहिँ भयो। वैदेशिक रोजगारमा जाने विषय अब यहाँ भएका हामी नजाउँला सम्भवतः, किनभने एकचोटि पुगेर आइसकेको हुन्छ र गइसकेको मान्छे प्रायः यहाँ बसिन्न, सञ्जालमा फेरि गइन्छ। यहाँ बसिएको मान्छेहरू प्रायः गइँदैन जस्तो लाग्छ मलाई। तर अब जाने मान्छेहरूले, त्यहाँ गएका व्यक्तिहरूले दुःख नपाउन् भन्ने हाम्रो उद्देश्य चाहिँ हो। वैदेशिक रोजगारमा गएका व्यक्तिहरू सुरक्षित रहन्, कसैले शोषण गर्न नसकोस्। मैले हिजो पनि भनेको थिएँ, सबभन्दा सजिलो गर्ने निकाय भनेको मेन पावर हो, तर त्यसैबाट शोषण भइरहेको छ। एउटा अर्को जहाँ गइन्छ भनेर चाहिँ जुन कामको लागि गइन्छ त्यहाँ पनि शोषण भइरहेको छ, प्रत्यक्ष अप्रत्यक्ष, त्यो शोषण पनि हुन नसकोस् भन्ने हो। त्यसै गरी त्यो व्यवस्थित पनि हुनु पर्यो हामीले पठाएका विषयहरूमा, र हाम्रो त्यो त्यहाँ गर्दाखेरिको काम मर्यादित हुनु पर्यो। त्यहाँ गएर गर्ने काम पनि मर्यादित काम गर्न पाइयोस् र फर्केर आउँदा पनि मर्यादित तपाईँहरूले आउन पाइयोस्। म त्यस्तो राम्रो काम गरेर आएको थिएँ नि, मैले यति सिकेर आएँ नि, पैसा पनि आउँछ, मर्यादा पनि बढ्छ। भनेपछि हामीले कसरी लाने त त्यो विषयलाई भन्ने कुरो चाहिँ हामी थोरै हेर्छौँ। त्यही विषयमा यहाँहरूले 2 दिन बसेर सिक्नु भएको छ। यो यसो भित्तामा हेर्दाखेरि यो सिकाइ एकदमै महत्त्वपूर्ण रहेछ मलाई। प्र्याक्टिकल्ली सिक्नु भयो जस्तो लाग्यो। थ्योरिटिकल्ली सिकाइमा अलिकति निन्द्रा लाग्छ, यस्तो चित्रहरू बन्दैन। तर जब हामी चित्र बनाएर हेर्छौँ, रुटदेखि नै हेरेको छु मैले, त्यहाँ एउटा रुखको चित्र देखिरहेको थिएँ, तल रुटमा के के हुन्छ मैले सबै त पढिनँ, तर यसो मैले बुझेँ अनुसार त्यसका रुट कजहरू के हुन् र माथिका कुराहरू के हुन् सबै हजुरले एनालाइसिस गर्नुभएको छ जस्तो लाग्यो मलाई। हामीले चित्र बनाएर हेर्ने भनेको पनि के को लागि भन्दाखेरि डिटेल एनालाइसिसको लागि हो। जस्तो विपदको लागि पनि हजुरले खोज्नु, विपदमा नि हामीले चित्र बनाउँछौँ नि, विभिन्न डायग्रामहरू बनाउँछौँ नि, त्यसको भित्रभित्र गएर चाहिँ केस एनालाइसिस गर्ने मलाई लाग्छ त्यसरी केस एनालाइसिस गर्नुभएको देखियो। यहाँ केही सुझावहरू पनि छन् होइन। यस हिसाबले हेर्दाखेरि 2 दिनसम्म यहाँहरूले अन्तरङ्ग छलफल गर्नुभएको छ, यो राम्रो पक्ष छ। अब एउटा मैले अघि पनि भनेको थिएँ, हजुरको जिम्मेवारी थपियो भनेको छु। यसै त जिम्मेवारी पदमा हुनुहुन्छ हजुरहरू। सञ्जाल भनिसकेपछि सञ्जालको जिम्मेवारी कानुन बनेको छ, कानुनले तोकेको छ। तर अझै जिम्मेवारी के थपियो भन्दाखेरि अब भोलि कसैले अघि हाम्रो चाहिँ यो चारवटाभन्दा अरू पनि हुन्छ होइन, के हुनुहुन्न, अब जस्तो यहाँ त्रिपुरा सुन्दरी सरले कुरा गर्नुभयो, भोलि कसैले हामीलाई त्रिपुरा सुन्दरीमा सर त्यहाँ त खै हामीले जानकारी पाएनौँ केही पनि भनेर कोही आउनुभयो भने त्यहाँ हामीले तालिम दिएको सर हुन्छ है, उहाँलाई सम्पर्क गर्नुहोस् भनिहाल्छौँ हामी।
त्रिपुरा सुन्दरी सीता।
अझ जिम्मेवारी बढ्यो, मैले त्यसै अर्थमा भनेँ कि गङ्गा जमुना गाउँ पनि हुन त यो चारवटा गाउँपालिकामा चाहिँ अलरेडी हाम्रो चाहिँ स्थानीयकै संयन्त्र छ, हामीले अस्तिसम्म चाहिँ त्यहाँ सम्पर्क पनि गऱ्यौँ होइन, एक किसिमको ओरिएन्टेसन पनि भयो। त्योभन्दा बाहेकमा चाहिँ नभएको कारणले त्योभन्दा बाहिर पनि कसैले फोन गर्नुभयो अर्थात् त्यहाँ समस्या पऱ्यो भन्ने लाग्यो भने त्यहाँ हामीले तालिम दिएको मान्छे को छ भनेर खोज्नुहुन्छ पहिले दिनेश सर र हजुरलाई सम्पर्क गर्नुहुन्छ। त्यही यस हिसाबले हजुरको जिम्मेवारी बढ्यो भन्न खोजेँ मैले त्यो। र त्यसै पनि जिम्मेवार छौँ, किनभने मैले हिजो पनि भने तपाईँहरू त्यो दुःख पाएर त्यो ठाउँबाट आउनुभएको अर्थात् त्योसँग प्रत्यक्ष सम्बन्धित भएको हुनाले त्यसै पनि जिम्मेवार छौँ। अझै जिम्मेवारी थपिएको छ र कुनै पनि काम गर्नलाई हृदयदेखि नै त्यसलाई चाहना गरिएन भने त्यो काम चाहिँ गरिँदैन। मेरो चाहिँ बुझाइ है, कसैको लागि गरिदिनु पर्यो भने त्यो आदि उदि मात्रै गरिन्छ, त्यो आफ्नो लागि गर्नु पर्यो र भित्रदेखि त्यो गर्नुपर्छ भनेर लाग्यो भने चाहिँ त्यो पुरै गरिन्छ। हामी चाहिँ त्यसरी हिँड्नुपर्छ जस्तो लाग्छ, किनभने यसमा हामी ठ्याक्कै भिजेको हौँ होइन, यो हामीसँगै सम्बन्धित हो। अघि सरले पनि भन्नुभयो, अब रेमिटेन्सकै हिसाबले पनि खर्बौँ रुपियाँ आइरहेको छ हामीलाई। त्यो पैसा नआउने हो भने हाम्रो चाहिँ घरमा चुलो बल्दैन। कतिपय भन्नु तपाईँको साँच्चै भन्यो भने 50% भन्दा बढीको घरमा चुलो बल्दैन रेमिटेन्स नआउने हो भने, त्यो डाइरेक्ट असर हो। इन्डाइरेक्ट असर हाम्रो व्यापार व्यवसायहरू पनि चल्दैन, यति जटिल छ यो। भन्दा हामीले एकातिर तपाईँले चाहिँ फजुल खर्च नगर्नुहोस् है भनेर अस्ति बेसमारी सिकाएर पनि आएको छौँ, अर्कोतिर हामी व्यापार चल्दैन भन्छौँ, तथापि अत्यावश्यक चिजले पनि व्यापार त चल्छ नि त। त्यस हिसाबले हो, त्यसलाई हामीले चाहिँ मिलाएरै लगाएका छौँ। यसरी हेर्दाखेरि अहिलेको परिस्थितिमा रोजगारीको सबैभन्दा ठुलो माध्यम भनेको वैदेशिक रोजगारी नै भएको छ। यसलाई हामीले हिजो पनि भने यसलाई रोक्न सक्दैनौँ, तर यसलाई हामीले व्यवस्थित गर्न सक्छौँ, मर्यादित बनाउन सक्छौँ, सुसंरचित बनाउन सक्छौँ, होइन, सुशासन कायम गर्न सक्छौँ। जस्तो पहिले हेर्नुहोस् न, पहिलेको चाहिँ वैदेशिक रोजगार विभागको चाहिँ अवस्था र अहिलेको केही न केही परिवर्तन भएको छ नि। पहिले काठमाडौँ नै जानु पर्थ्यो, सबै थोक गर्नलाई राति 4 बजीदेखि लाइन बस्नु पर्थ्यो। अब अहिले पालिकाबाटै हामीले चाहिँ आवेदनहरू होइन चाहिँ श्रमस्वीकृतिहरूको लागि आवेदन पेस गर्न सक्छौँ। केही न केही त सुधार भएको छ, तर यो पनि पुरा हुन्छ हुँदैन होइन, किन अब पालिकाले कति लेभलसम्म गर्न सक्ने, अब त्यहाँ पनि अब हामीले त्यहाँ सुधार लानु पऱ्यो। एउटा व्यक्ति गएर पालिकामा 2 दिन लाग्छ एउटा काम गर्न भने त्यो त भएन नि, फेरि त्यहाँ सहजीकरण कतिको छ हो, त्यो कुराहरू पनि हामीले सुधार्नुपर्छ। यो सबै विषयहरू हेर्ने जिम्मेवारी अब तपाईँहरूको पनि काँधमा आएको छ, किनभने सञ्जाल भन्नुभएको छ। सञ्जालले यो कुराहरू हेरेर खबरदारी गर्नुभयो भने, हामीलाई सजेसन दिनुभयो भने अनि हामी ताक्ने हो। हाम्रो क्षेत्र कहिलेकाहीँ व्यापक भइरहेको हुन्छ, कुनै बेला चाहिँ त्यसमा दृष्टि नपुगिरहेको हुन्छ। यदि तपाईँको सञ्जाल मार्फत सर यो ठाउँमा यो कमजोरी भयो भन्नुभयो भने हाम्रो फेरि त्यता थप नजर पुग्न सक्छ। त्यस कारणले यो जिम्मेवारी तपाईँहरूको काँधमा पनि छ। यति भन्दै 2 दिनको तालिम सम्पन्न भएको छ। धेरै कुरा बुझेको सिकेको कुराहरू हजुरहरूबाटै व्यक्त भइसकेको छ, मैले खासै गरिरहनु परेन। सरहरू यहाँ हेलिटासका सरहरू नै आउनु भएको छ, यहाँ हामीले अरू कोही रिसोर्स पर्सन ल्याएको छैनौँ। सम्बन्धित संस्था जसले फन्डिङ गरेको छ उही संस्थालाई नै हामीले चाहिँ के के हो हजुरहरूले पस्किने, फर्काएर चाहिँ नलानुहोस्। यहाँ ल्याएका कुरा भनेको छौँ, अब कति फर्काएर लानुभयो जानेका कुरा है, फर्काएर नलगेर सबै यहाँ राख्यो भने काठमाडौँ पुग्दाखेरि फेरि सरसँग आइपुग्छ त्यो भनेको छु मैले। सम्भवतः सबै यहाँ पस्किनु भएको छ जस्तो लाग्छ मलाई। यति विशिष्ट व्यक्तिहरूले हजुरहरूलाई चाहिँ यसरी केही न केही कुराहरू प्रशिक्षण गर्नुभएको छ, यो राम्रो कुरा हो, यो अवसर पनि हो। र यो 4वटा नगरपालिका गाउँपालिका, 2टा नगरपालिका 2टा गाउँपालिकामा कार्यक्रम लागू भएको छ। तथापि यहाँ त्योभन्दा पनि अन्य गाउँपालिकाबाट पनि आउनु भएको छ। धादिङ जिल्लाका सबै त समेट्न सकिएन होला, तथापि अधिकांश चाहिँ पालिकाहरू समेटेका छौँ। यहाँहरू आउनु भएको छ। यो 2 दिनको एक रातको बसाइ, 2 दिनको कार्यक्रम एक रातको बसाइमा पक्कै पनि सहजै भयो भन्ने मैले विश्वास लिएको छु। अप्ठ्यारो भएन होला। सरहरूको पनि बसाइ सहजै भयो भन्ने विश्वास लिएको छु। र यहाँहरू सबैलाई पुनः एकपटक धन्यवाद दिँदै र आगामी दिनमा आफ्नो जिम्मेवारीबाट चाहिँ भरसक डाइभर्ट नहुनुहोस्, यो कुरा चाहिँ घर घरमा हजुरहरूले पुर्याउनुहोस्, त्यसमा हामी पनि साथै छौँ, स्थानीय तहहरू पनि साथसाथै छौँ भन्दै यहाँ सबैलाई पुनः एकपल्ट धन्यवाद दिँदै यो कार्यक्रम पनि यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।
ल साथीहरू।
यहाँ हजुरहरूको यसो यो ट्रान्सपोर्टेसन पनि छ, त्यो माइनोरिटी दिन्छ।
बाई।